उहिले हजुरबाका पालामा जसका भैँसी उसको वन, जसका छोरा उसको धन, सन्तानले डाँडाकाँडा ढाकुन भन्ने लोकोक्ति निकै प्रचलित थियो। बुबाका पालामा आएर सानो परिवार, सुखी परिवार, थोरै भए ठिक्क, धेरै भए दिक्क, दुई सन्तान ईश्वरका वरदान जस्ता लोकोक्ति निकै प्रचलित हुन पुगे। फेरि अहिले नातिका पालामा आइपुग्दा हजुरबाका पालाकै लोकोक्ति डाँडाकाँडा ढाकुन भन्ने तर्फ उन्मुख हुन सरकारले आग्रह गर्न थालेको छ। त्यो बेला सरकारले कम सन्तान जन्माउनेहरूका लागि विभिन्न सुविधाहरूको घोषणा गरेको थियो। अहिले आएर बढी जन्माउनेलाई सुविधा घोषणा गर्न सुरु गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले नीतिको औपचारिक सार्वजनिक कार्यक्रममा शुक्रबार मात्रै 20 वर्षमै बिहे गरेर 30 वर्षभित्र 3 सन्तान जन्माउन युवालाई आग्रह गरे। त्यसपछि प्रधानमन्त्रीको भनाइलाई लिएर सार्वजनिक बहस नै छेडिएको छ। प्रधानमन्त्री ओलीको भनाइप्रति सामाजिक सञ्जालमा व्यापक आलोचना भयो। धेरै युवाहरूले यो सुझाव अवास्तविक र आर्थिक सामाजिक चुनौतीपूर्ण भएको प्रतिक्रिया दिएका छन्।